काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आन्दोलनकारीको अवरोधले गर्दा सिंहदरबारमा तत्काल दमकल जान नसकेको स्पष्ट पारेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले आन्दोलनकारी भिड कम भएपछि साँझ 8:15 बजे सिंहदरबारमा दमकल पुगेको उल्लेख गरेका छन्। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे पनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान नसकेको बताएका छन्। नेपाली सेनाको दमकल सिंहदरबारभित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। भिड अलि शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 बजे काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो, मेयर बालेनले भनेका छन्। यस्तै काठमाडौँ महानगरको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहेटीमा एउटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेको उनले उल्लेख गरेका छन्। त्यसका लागि 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्ने गरेको उनको भनाइ छ। एक सिफ्टमा एक दमकलका लागि बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थान र 24 गते सिंहदरबार मात्र होइन, काठमाडौँ मात्र होइन, सिङ्गो देश जल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्वबोध हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, उनले भनेका छन्। जेनजी प्रदर्शनमा भएको दमन र भोलिपल्टको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगले फौजदारी कसुरमाथि अनुसन्धान गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गरेर 2082 असोज 9 गते गृह मन्त्रालयको विज्ञप्तिमा आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। त्यो दिन गृह मन्त्रालयले जाँचबुझ आयोगले काम अघि बढाइसकेको भन्दै भदौ 23 र 24 गतेको घटनाको बारे तत्काल अनुसन्धान अघि नबढाउन प्रहरी प्रशासनलाई निर्देशन दिएको थियो। तर जाँचबुझ आयोगले नियमित फौजदारी अनुसन्धान र कारबाहीका लागि आयोगको प्रतिवेदन नपर्खन सुझाव दिएको हो। आयोगका सदस्य विज्ञानराज शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ, फौजदारी कसुरमा संलग्न जो कोहीलाई पनि नेपाल सरकारका संयन्त्रबाट तत्काल अनुसन्धान र कारबाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बेहोरा सूचित गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जाहेरीबारे नेपाल प्रहरीले 24 घण्टापछि जवाब दिने भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोपीको टोलीले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन पुगेको थियो। स्रोतका अनुसार प्रहरीले उक्त जाहेरी फोटोकपी मात्र गरेर राखेको छ। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने भन्ने जवाब दिन्छौँ भन्नुभएको छ। परिसर पुगेका अनेरा सोपीका पूर्व अध्यक्ष समीक बडालले भने, 24 घण्टाभित्र जाहेरी दर्ता भएन भने थप अगाडि बढ्छौँ। तीनवटा विषयलाई लिएर जाहेरी दिएको उनले बताए। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या, जासुसी गरिरहेको विषयलाई लिएर अखिलले जाहेरी दिएको उनले बताए। तर प्रहरीले जाहेरी दर्ता गरेको छैन। सरकारले असोज 11 र 12 गते अविरल वर्षाका कारण आएको बाढी पहिरो प्रभावित परिवारलाई तत्काल आवास निर्माणका लागि 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले उक्त निर्णय गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार बैठकले विपद प्रभावितको राहत कार्यलाई प्रभावकारी बनाउने र बाढी पहिरोका कारण क्षति भएका संरचनाको पुनर्निर्माण, अस्थायी तथा स्थायी वासस्थानको व्यवस्था लगायतका तत्काल गरिने कार्यको तय गरेको छ। उनका अनुसार घर भत्किएका परिवारलाई अस्थायी आवास निर्माणका लागि प्राधिकरणबाट तत्काल 50,000 रुपैयाँ उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। राहत वितरणको सम्बन्धमा प्राधिकरणको मापदण्ड अनुसार नै काम गर्ने निर्णय भएको र बाढी पहिरोमा परी मृत्यु भएका, बेपत्ता भएका र घाइतेलाई दिने रकम पनि तत्काल निकासा गर्ने निर्णय भएको उनले जानकारी दिए। सडक तथा अत्यावश्यक सेवा सुचारू गर्ने सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय निकायहरूले सडक, खानेपानी, विद्युत सञ्चार लगायत सेवा सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई केन्द्र सरकारले सहयोग गर्ने निर्णय भएको उनले जानकारी दिए। यस्तै विपदपछि महामारी फैलन सक्ने सम्भावनालाई मध्यनजर गर्दै त्यसलाई नियन्त्रण गर्न सङ्घ सरकार र प्रदेश सरकारका स्वास्थ्य मन्त्रालयले संयुक्त रूपमा पहल गरी आवश्यक काम गर्ने निर्णय भएको छ। साथै इन्साराक अन्तर्राष्ट्रिय खोज उद्धार मापदण्ड अनुसार सुरक्षा निकायलाई आवश्यक तालिम, पूर्वाधार व्यवस्थापन गर्ने निर्णय भएको समेत उनले बताए।
मानवीय क्षति सम्बन्धी मध्याह्न 12 बजेसम्म 52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। पहिरोका काममा 33 जना घाइते हुनुहुन्छ, चट्याङले 14 जना घाइते हुनुहुन्छ। यो चाहिँ अहिलेको स्थिति त्यो रहेको छ।
जिल्ला प्रहरी परिषद काठमाडौँले मृतक परिवारले ल्याएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी लिएर जाँचबुझ आयोगमा पठाएको छ। मंगलबार दिउँसो 4 मृतकका परिवारले परिषदमा जाहेरी बुझाएको परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईले जानकारी दिए। भदौ 23 र 24 गतेको सम्बन्धी एउटा जाँचबुझ आयोग छ। ती दुई दिनमा भएको जति पनि भौतिक मानवीय क्षतिसँग सम्बन्धित सूचना तथा निवेदनहरू हामीले जाँचबुझ आयोगको कार्यक्षेत्र पर्ने भएकाले उतै पठाएका छौँ, उनले भने। मृतकका परिवार पुरुषोत्तम खतिवडा, ईश्वर अधिकारी, गणेश चौलागाई र अमेरिकाकी कुमारी चौधरीले जाहेरी दिएका हुन्। उनका अनुसार ओली र लेखकले मानवता विरुद्धको कसुर, राज्य विरुद्धको कसुर गरेको भन्दै जाहेरी परेको थियो। मृतकका परिवारहरू सोमबार नै जाहेरी लिएर पुगेका थिए, तर प्रहरीले जाहेरी दर्ता गर्न मानेको थिएन।